फेरि पनि नमस्कार दर्शकवृन्द, यो दोस्रो भ्लग पाथिभरा आमाको दर्शनको यो दोस्रो भ्लग अर्थात् भाग 2 लिएर फेरि पनि हजुरहरू समक्ष उपस्थित भएको छु। र पाथिभरा आमाको महिमा अपरम्पार छ र हामीले पहिलो भ्लगमा सानो फेदीबाट यात्रा सुरु गरेको दृश्य तपाईहरुलाई देखायौँ र अब सानो फेदीबाट उकालो हामीले यात्रा सुरु गरेको दृश्य देखाइरहेका छौँ। जति नै थाकेर गए तापनि लगभग 5 घन्टा हिँडेर हामी माथि पाथिभरा आमाको मन्दिर पुगेका थियौँ। तर जति नै थकानको महसुस भए तापनि त्यहाँ पुगिसकेपछि, मन्दिरमा पुगिसकेपछि कुनै थकावटको महसुस नै नभएको हामीले एक प्रत्यक्ष रूपले यो अनुभव गर्न पाएका छौँ। अनि सम्पूर्ण जति पनि यो मेरो भ्लग हेर्नुहुन्छ हजुरहरूलाई एकचोटि पाथिभरा आमाको दर्शनमा गएर मनोकामना पूर्ण गर्ने म अनुरोध गर्न चाहन्छु, किनभने संसारमा पाथिभरा आमाको महिमा अपरम्पार छ र उहाँले हरेक भक्तहरूलाई उहाँहरूले चिताएको कुरा पुर्याइदिनुहुन्छ र कुनै भाकल गरेर आए त्यो अवश्य भाकल पुग्ने प्रत्यक्ष हामीले पनि महसुस गरेको छौँ। यहाँहरू सबैलाई यो भ्लग हेरेर प्रतिक्रिया जनाइदिने अनुरोध गर्दछु। धन्यवाद। अब चाहिँ हाम्रो यात्रा सुरु भयो है। हिँडौँ, लौरो पनि छ, लट्ठी पनि छ है।
लट्ठी छ।
यो सानो फेदीबाट हामी कति बजी हिँडेको छौँ टाइम हेरौँ न, 6:20।
6:30।
ल हामी लाग्यौँ।
अरे टाइम त
ल हाम्रो जो काका, हाम्रो कमल काका के भन्नुहुन्छ तपाईँ?
जय माता दी।
एकदम हामी माताको दर्शनको लागि एकदमै एक्साइटेड छौँ है, उत्साहित छौँ र अब लाग्यौँ ओह्रालो।
लाग्यौँ है, हजुर
माताले हामीलाई आरामै माथि पुऱ्याउनुहुन्छ
पुऱ्याउनुहुन्छ, आशावादी छौँ है। आहा, लौरो प्रहार हुनसक्छ।
आशावादी छौँ हामी।
र अहिले चाहिँ हामी यहाँबाट ल हाम्रो आदित्य
मलाई अलिकति
26 मात्रै भएको अरे अझै।
सर र
हजुर, अब हामी चाहिँ आजको मातालाई भेट्नुको लागि, माताको चरणमा पर्नको लागि चाहिँ हाम्रो यो पैदल यात्रा सुरु भइरहेको छ र माताको कृपाले गर्दा हामीलाई सुस्वास्थ्यसँग राम्रोसँगले माथि पुऱ्याउन् भन्ने हामी उहाँलाई एकदम मनोकामना गर्दछौँ र यो यात्रा सफल होस्।
सुरु भइसकेको छ। हाम्रो टोलीको पक्षबाट स्पेसली हाम्रो आदित्य सरलाई धन्यवाद पनि दिन चाहन्छौँ, जसले 12 घन्टा लामो है ड्राइभ गरेर चाहिँ हामीलाई यहाँसम्म ल्याइ पुऱ्याउनु भयो। हाम्रा दुई सरहरू, पुटुङ विद्यालयका टिआइसी हाम्रो महेन्द्र सर, हाम्रो सिनियर सर बलिराम सर, हामी हिँडिसकेका छौँ है। कस्तो अनुभव भइरहेछ तपाईँहरूलाई?
अब हामी अन्तिम माताको दर्शनतर्फ लागिरहेको छौँ।
लागिरहेको छौँ,
आशा लागेको छ अब है, माताले हाम्रो जुन चाहिँ मनोकामना छ उहाँको दर्शन त्यो सायद राम्रै हो, सही सलामतमै हुन्छ होला भन्ने चाहिँ लागेको छ।
हुन्छ है। हजुर बलिराम सर के भन्नुहुन्छ?
अब यहाँसम्म त आइपुगेको छ, अब उकालो लाग्दैछ, सिँढी सिँढी रहेछ होइन, माथि पुग्छौँ, दर्शन सफल होस् भन्ने अब कामना छ।
हजुर हजुर हजुर
अनि जस्तो प्रकारले राम्रोसँगले पुग्छौँ त्यस्तै प्रकारले हामी वापस पनि आउन सक्छौँ भन्ने आशा छ हामीलाई।
आउनु हुन्छ, धन्यवाद सर।
धन्यवाद।
देखाइरहेका छौँ, दर्शनार्थीहरू आइरहनु भएको छ र हामी यसरी यो सिँढीको बाटो उकालो लाग्न प्रारम्भ गरिसकेका छौँ। हाम्रो सरहरू अगाडि हुनुहुन्छ र भिडियो रेकर्ड। नानी तिमी पहिलोपल्ट हो? पहिलोपल्ट कहाँबाट आएको? सुनसरीबाट है। हिँड्नु सकिन्छ?
नेपाल।
सकिन्छ है। ल हाम्रो सानो नानी है। र यहाँ हामी गइरहेको छौँ, यो बाटो तपाईँहरूलाई देखाइरहेको छौँ र यो भ्लगमा तपाईँहरूलाई हामी डिजिटल दर्शन गराउँछौँ पाथिभरा आमाको। र हामी ठाउँ ठाउँको धारा विवरण पनि तपाईँहरूलाई दिन्छौँ, यहाँ साइट सिनहरू पनि देखाउँछौँ। गुराँस क्रम जारी छ, उकालो हिँड्ने क्रम। कमल सर हामी हिँड्दैछौँ। हजुर हजुर, थुप्रो है, हिउँ परेको प्रत्यक्ष देख्नु नपाए पनि यो थुप्रो चाहिँ हाम्रो ब्रिटिसहरूले हिउँको आनन्द लिइरहनु भएको छ।
यो रहेको भागहरू देख्न चाहिँ पाइयो।
छुन पाइयो।
छुन चाहिँ पाइयो,
अब खालि हामीले युट्युबतिर मात्रै देख्ने हुनु पऱ्यो, अहिले चाहिँ रियल देख्नु पाइयो।
पाइयो। र अहिले हामी गइरहेका छौँ, अब मन्दिरको धेरै नजिक छौँ र धेरै आनन्द यो थकाइमा पनि, यो गलाइमा पनि आनन्द महसुस भइरहेको छ। भक्तजनहरू फर्किरहनु भएको छ, हामी प्रवेश गरिरहेका छौँ। यहाँ हेर्नु सक्नुहुन्छ। पहिलो बहिनी, तपाईँलाई स्वागत छ मेरो भ्लगमा। पहिलोपल्ट हो, कतिको थकित हुनुभयो?
हजुर, धन्यवाद। बिचमा त धेरै थाकियो हो, आउनु सकिँदैन होला जस्तो लाग्यो कि, तर आइपुगेँ अहिले त।
हजुर, राम्रोसँगले आइपुग्नु भयो है।
हजुर, त्यस्तो थाकेको फिलै भएको छैन।
हजुर, कस्तो महसुस भइरहेको छ?
एकदमै खुसी लागिरहेछ, राम्रो लागिरहेछ।
तपाईँहरू सब, हजुर, तपाईँहरू सपरिवार आउनुभएको है?
माताको दर्शन गर्न आँटेको। हजुर, हामी सबैजना सपरिवार आएको।
ए हुन्छ, एकदम शुभकामना तपाईँलाई।
हजुर, हुन्छ, धन्यवाद।
साथीहरू पूजा अर्चना गरेर ढोगेर प्रवेश गरिरहेका छन् र यो एकदमै रमाइलो, धेरै डेभलप पनि भएको रहेछ अहिले है, पहिला हेरी। र अब हामी प्रवेश गर्नेछौँ। त्यो थकाइमा पनि आनन्द महसुस भइरहेको छ हामीलाई र हामी गइरहेका छौँ। हाम्रो साथीहरू सबैजना यसरी यो हिउँ सेताम्मे जमिरहेको छ। यो परिसर, पूजा अर्चना गर्नेहरूको भिड हामी तपाईँहरूलाई देखाइरहेका छौँ र मन्दिर यहाँ पर छन्, अहिले हामी त्यहाँ गएर देखाउनेछौँ। अर्चना गरिसकेपछि यो अहिले आनन्द अनुभूति गरिरहनु भएको छ, के महसुस गर्नुभयो सर यहाँ आएर?
यहाँ आएर जुन चाहिँ एउटा अब भाकल भनौँ, भाकल त होइन, अब यहाँ आउने हाम्रो जुन चाहिँ एउटा इच्छा थियो त्यो इच्छा चाहिँ पुरा भयो। है नभन्दै यहाँ पूजाआजा गरिसकेपछि त अहिले चाहिँ एकदमै आनन्द महसुस गरिरहेको छु।
थकाइको महसुस छैन है?
थकाइको महसुस छैन, एकदमै रमाइलो पनि भइरहेको छ है। साक्षात् देवीले चाहिँ हामीलाई आशीर्वाद दिनु भएको जस्तो लागिरहेको छ र साँच्चै नै यात्रा चाहिँ सफल भयो।
धन्यवाद। हाम्रो कमल सरलाई कस्तो अनुभव भइरहेछ? तपाईँको यो तेस्रो हो?
मेरो तेस्रो पटक यो होइन माताको चरणमा आइपुग्ने एउटा भाग्य है, एकदमै आनन्द लागिरहेछ होइन।
हजुर, मौका। हजुर,
अब अघि माथि आउँदा जुन चाहिँ थाकेको थियो बाटोमा, अब त्यो त कुनै पनि छैन यहाँ होइन, जादु जस्तो एकदमै हल्का होइन।
छैन। हजुर हजुर, यो भगवान्को ब्लेस हो।
हजुर, माता रानीको कृपाले गर्दा सबैलाई सुख शान्ति होस् है, सबैले चिताएको कुरो पुगोस् होइन, त्यही भन्छु माता रानीलाई त्यही प्रार्थना गर्छु है।
हजुर हजुर, हुन्छ, धन्यवाद सर। आमाको दर्शनपछि फर्किने क्रममा छौँ अहिले हामी र सरहरू कता कता जानुभयो, हामी एक्लै चाहिँ अहिले छौँ है। र तपाईँहरू के भन्न चाहनुहुन्छ, खुट्टा कतिको दुखिरहेको छ, दर्शन कस्तो भयो?
उकालोमा हामी माताको दर्शन गर्नु गर्दा एकदम आतुर भएर हामीलाई यस्तो गलेको जस्तो फिल भएन। तर जब हामी माताको दर्शन गऱ्यौँ, दर्शन गरे बापत चाहिँ अहिले हामी ओह्रालो झर्ने क्रममा चाहिँ अलिक खुट्टा दुखेको जस्तो फिल भइरहेको छ, थाकिरहेको छ, तर पनि केही पनि छैन।
होइन, खुट्टा खाँदिरहेछ है,
मातालाई हामीले एउटा राम्रोसँगले पूजा आजा गर्न सक्यौँ, त्यही ठुलो कुरो हो।
त्यही ठुलो कुरा है। के हो कमलजी, प्रणयजी,
उहाँको उपस्थित हामीमा सधैँ
एकदमै एकदम म त फिट एन्ड फाइन।
सुवर्ण भाइ?
यो यसो कुरा बुझ्दा त यो ग्रुपमा त फिट त म जस्तो पो लाग्छ।
माताको आशीर्वादले गर्दाखेरि राम्रै भयो दर्शन पनि।
हजुर, अब हामी भएको छैन है, भएको छैन।
त्यस्तो फिल त भएको छैन, त्यो गलेको महसुस जस्तो पाएको।
यो हामी आध्यात्मिक ब्लेस भइरहेको छ हामीलाई होइन। म पनि त्यही अनुभव सेयर गर्न चाहन्छु यहाँहरू समक्ष। घुँडा चाहिँ अलिअलि दुख्दैछ, यो 40 छोएको जस्तो पनि छ हो, बाँकी बात अरू त ठिकै छ, अलिक साह्रै पऱ्यो उकालो जाँदा होइन, राम्रै छ।
अर्कैको गेट खिचेर
र हाम्रो अर्कैले गेट खिच्दैछ तल, र हामी पनि अब गेटको त खिच्नै पर्छ, खिच्छौँ। र यो भ्लग तपाईँहरूले कम्प्लिट प्याकेज पाउनुहुन्छ र पाथिभरा आमाको डिजिटल दर्शन पनि तपाईँहरूलाई देखाउनेछौँ। हेर्दै गर्नुहोस् मेरो भ्लग। र यहाँहरू दर्शन गर्नु राष्ट्रिय झन्डा बोकेर जानुहुँदैछ र उहाँहरूसँग म कुराकानी गर्छु है। कहाँदेखि आउनुभयो हजुरहरू?
ताप्लेजुङबाटै हो।
ताप्लेजुङबाटै हो है। यो राष्ट्रिय झन्डा लिएर गइरहनु भएको छ है, अलिकति बताइदिनुहोस् न यसको।
होइन, हामी चाहिँ आज चाहिँ शनिबारको दिन रमाइलो गर्न पाथिभरासम्म, अब हाम्रै जिल्लामा भएको होइन, पाथिभराको प्रचार प्रसार गर्न।
हजुर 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 एकदम एकदम हजुर हजुर।
अब सिजन पनि आज भोलिदेखि सुरु हुँदैछ, त्यही भएर प्रचार प्रसार गर्नलाई।
हुन्छ, एकदम शुभकामना छ तपाईँहरूलाई है। दामी दामी। उहाँहरू ताप्लेजुङ जिल्लाकै हुनुहुन्छ र उहाँहरू चाहिँ पाथिभरा आमाको प्रचार पनि गर्न अनि यो रमाइलो गर्दै आराधना पनि गर्न, दर्शन पनि गर्न यो युवाहरू गइरहनु भएको छ। र यो एउटा राम्रो दृश्य यो मेरो भ्लगमा यहाँहरू समक्ष राखेँ।
सम्झनाले
ही मिठो
सम्झनाले दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर परदेशबाट फर्किआयौँ आफ्नो प्यारो माटो सम्झेर।
हामी ठुलो फेदी आइसकेका छौँ र यो गेट निर्माण गरिएको छ अहिले र भक्तजनहरू आइरहनु भएको छ र हामी अब ठुलो फेदी आइसकेका छौँ। यो तपाईँहरूलाई ठुलो फेदीको दर्शन गराउँछु। ठुलो फेदी भनेको चाहिँ तल सानो फेदीबाट लगभग 1.5-2 घन्टाको यात्रा तय गरेर यहाँ आउनुपर्छ। यहाँ होटलहरू राम्रो व्यवस्थाहरू छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँ ठुलो फेदी। सानो फेदी आइसकेका छौँ र यो बाटो तपाईँहरू देख्नुहुँदैछ। सानो फेदी माथिबाट यो तल सुकेटारबाट आउने बाटो र यस्तो रफ छ बाटो। र हामी कमल सर, म, हाम्रो आरके अब पुग्न आँटेको छौँ सानो फेदी। त्यसपछि हामी फोर विलर गाडीको माध्यमद्वारा पुनः सुकेटार गएर आज त्यतै विश्राम गर्नेछौँ। यहाँ गाडी गइ पनि रहेको छ, हेर्नुहोस्। यो चाहिँ सुकेटार अथवा ताप्लेजुङ जाने गाडीहरू, फोर विलर गाडी खालि। यो सानो फेदीबाट पनि फर्किने क्रममा यो बाटो तपाईँहरूलाई देखाइरहेका छौँ। सुकेटारतर्फ प्रस्थान गरिरहेका छौँ हामी। बाटोको अवस्था निकै गम्भीरै छ, खालि फोर विलरमा गाडी मात्रै चल्छ यहाँ। यो बाटोको अवस्था अहिले पानी परेको छैन, त्यही भएर सुक्खा भएर केही सुगमै छ, यद्यपि त्यति राम्रो छैन। यात्रा तपाईँहरूको हाम्रो कस्तो भयो त? एकदम राम्रो भयो है।
यात्रा सफल भयो, खुसी छौँ है। अब फर्किँदैछौँ हामी। अब फर्किँदा पनि कोही विघ्न बाधा नआओस् यो कामना छ।
हजुर, हजुरहरू के भन्नुहुन्छ?
एकदमै खुसी लाग्यो, सफलतापूर्वक यो यात्रा हामीले हिजो सम्पन्न गऱ्यौँ र आज पनि अब हामी घर गइरहेछौँ है। यो यात्रा यसरी नै सफल होस्।
एकदमै है। है कमल सर के भन्नुहुन्छ?
हामी जुन चाहिँ 3 दिनको यात्रा सकेर होइन आज घर फर्किँदैछौँ। माताको दर्शन राम्रोसँगले भयो, अब त्यही खुसी छ। र माताबाट अब धेरै हामीले होइन एउटा आशा आस्था पनि राखेका छौँ।
राखेको छौँ सर।
अब हाम्रो टोली हिजोसम्म माताको दर्शन गरेर आयौँ, एकदमै राम्रो भयो, दर्शन हामीले पायौँ। अनि आज चाहिँ अब हामी फर्किँदैछौँ। हाम्रो यो 3 दिनको यात्रा सफल भएको महसुस गर्दैछौँ।
हुन्छ, धन्यवाद। र फर्किने तयारीमा छौँ यहाँ हामी सबै टिम। हाम्रो चालक के भन्नुहुन्छ?
अस्तिको यात्रा हाम्रो एकदम सफल भयो र हिजो पनि हामी माता भएकोमा हामी सुकुशल हामी सबैले दर्शन गर्न पायौँ र आज हामी फर्कँदैछु र आजको यात्रा पनि माताले हामीलाई एउटा राम्रोसँगले घर पुर्याइदिउन् भन्ने हामी कामना गर्दछौँ।
फर्क्यौँ पनि। हुन्छ,
सबैलाई अब राम्रोसँगले घर जाओस् भन्ने म
हुन्छ, धन्यवाद।
त्यहाँबाट माताको दर्शन गर्ने